विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
सम्पूर्णमा नमस्कार छ। अल्छ्याइ के हो? अल्छ्याइले हाम्रो जीवनमा कसरी असर गर्छ र त्यसले कसरी जीवनलाई तहसनहस गर्छ भन्ने विषयको जानकारीमूलक भिडियो आजको बसाइमा गर्दैछु। गुणरत्न मालामा हाम्रै आमा हाम्रै बुबाहरूले पनि बार बार गाइरहनुहुन्छ, अल्छ्याइ नलिनु उही नरहनु, निन्द्रा धेरै नलिनु, कोही देखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। यो गुणरत्न माला हो। अल्छ्याइ अल्छीपन लियो भने धनमा र विद्यामा कहिल्यै पुरा गर्न सकिँदैन, केवल दुःखको कारण भन्न सक्छ। दुईटा केराउ एकजना किसानले खेतमा लगेर लगाए। जमिनभित्र बसेका केराउहरू आपसमा छलफल गर्न थाले। के भन्छ? हे केराउ, एकजना सज्जन केराउले अर्को दुर्जन अल्छी केराउलाई भन्न थालेछन्, हे केराउ, हो यो जमिनभित्र बसेर, यो जमिनको तातोमा बसेर कति दिन बिताउने, बरु बाहिर निस्क्यौँ, हामी उम्रिन प्रयास गरौँ, बाहिरको छुट्टै संसार छ, सूर्यको किरणले सारा उज्यालो देख्न पाइन्छ, रात्रिमा जुन चन्द्रमा लागेर त्यसको अमृत लिन पाइन्छ, स्वच्छ हावा र सबैको त्यस किसिमको वातावरण देख्न पाइन्छ, यो संसारको सुन्दरतालाई निहाल्न पाइने भए हुनाले हामी यो जमिनभित्र लुकिरहन आवश्यक मैले देखिनँ। हामी कस्यौँ, हामी लागौँ, फुट्यौँ र उम्र्यौँ। अब अल्छी केराउले के भन्छ? हेर, यो दुनियाँमा बाहिरको सूर्यको किरण देखिन्छ, चन्द्रमाको अमृतत्व चिसो पाइन्छ भन्दैमा बाहिर निस्किने बित्तिकै हामी ठुलो भइन्छ, फक्रिन्छ, राम्रो भइन्छ भन्ने के ग्यारेन्टी छ? र त्यो पनि तिमीले भनेको कुरामा सही म थाप्छु। तर अर्को महत्त्वपूर्ण कुरा, बाहिर निस्केर जल पाइएन, पानी मिलेन, जमिनमा मल मिलेन भने हामीलाई कस्तो पीडा हुन्छ, हामी कसरी कुकुरुक्क हुनुपर्छ। ल यो पनि मिल्यो। अर्को कुरा म तिमीलाई बताउँ, फेरि बाहिर निस्केपछि विभिन्न हाम्रा शत्रुहरू, झुसिल किरो भयो, कीट पतङ्गहरू भयो, तिनले हामीलाई नखालान् भन्ने के ग्यारेन्टी छ? अनि जन्मिसकेपछि हामी बाहिर गइसकेपछि माटो पाइन्छ, जल पाइन्छ भन्ने पनि त थाहा छैन, ढुङ्गामा पर्न पनि सकिन्छ। जराहरू ढुङ्गामा गए भने हाम्रो केही उपाय लाग्दैन, हामी मर्नुपर्छ, ढल्नुपर्छ। उम्रिहालियो भने पनि फल दिने बेलामा कुनै किसानले आएर झार सँगसँगै च्यातिदिन पनि सक्छन्, अथवा वस्तु भाउले खाइदिएर हाम्रो नाम निशानै मेटिदिन पनि सक्छन्। त्यसो भएर मैले त के बुझेको छु भने यही जमिनभित्रै रहन ठिक छ। त्यो अल्छी केराउको कुरो सुनेर सज्जन केराउले यसको कुरालाई स्वीकार गरेन, ऊ आफू उम्रियो, बढ्दै गएको थियो। यतातिर अल्छी केराउ उम्रिन छोडेर त्यहीँ बस्दै गर्दा एक दिन परेवा आइपुग्यो। परेवाले यहाँ त केराउ छरेको केही न केही होला भनेर जमिन कोट्यायो। यो अल्छी केराउ त्यहीँ थियो। अल्छी केराउलाई परेवाले क्याप्प खाएर उडिगयो। महानुभावहरू, यहाँहरूले भन्न खोजेको तात्पर्य कुरा बुझिसक्नु भएको छ। अल्छी गर्नाले, लटपट गर्नाले, त्यसको जुम्सोपन ल्याउनाले आफ्नो जीवनलाई कसरी हामीले तहसनहस पार्छौँ भन्ने कुराको यो एउटा उदाहरण आजको बेलामा मैले प्रस्तुत गरेँ।
हेर्नुहोस्, एउटा केराउ र अर्को केराउको यो उदाहरणबाट मानव जीवनको त्यस किसिमको सबलीकरणका लागि बोलिएका यी वाक्यहरू हुन्, वाक्यांशहरू हुन्। त्यसो भएका हुनाले हामीले आफ्नो ठाउँबाट गर्ने प्रयास निरन्तर गरिरहन जरुरी छ। आज हुँदैन, भोलि हुँदैन, पर्सि हुँदैन, एक दिन न एक दिन नभई हुँदैन। त्यसो भएर प्रयास गर्ने, निरन्तर लाग्ने, निरन्तर त्यो कर्ममा जुटिने हो भने एक दिन न एक दिन सफल भइन्छ। अल्छी गरेर, दुःख मानेर, पीडा लिएर, त्यस किसिमको अर्काको कुभलो सोचेर वास्तवमा जीवन नरकगामी हुन्छ र एक दिन मृत्यु त्यसले स्वीकार गर्नुपर्छ। त भक्त महानुभावहरू, यो कथाको सारांश यहाँले बुझ्न सक्नुभएको छ। अल्छी लिनु हुँदैन, अल्छी गर्नु हुँदैन। मानव जगतले जगतको कल्याणका लागि, मानवले मानवको सेवाका लागि, मानवले सारा जगतको सेवाका लागि प्रयास गरिरहनु नै वास्तविक मानव जीवनको सदुपयोग हो, सफलता हो। त यिनै भाव सद्विचारहरू यहाँहरूका बीचमा सम्प्रेषण गरेर आजलाई पनि यो भिडियोबाट छुट्टिने बेलामा पुगेको छु। हरिओम तत्सत। ओम।